राष्ट्रिय समाचार समितिबाट प्राप्त धेरै समाचारहरू पढेर त्यसको आधारमा अन्तर्वार्ता गरेर त्यसैको आधारमा देश र जनतालाई सुसूचित गर्ने काम गरेर र चाहिँ विचारहरू बनाउने कुराहरूमा तपाईहरू एउटा महत्त्वपूर्ण चाहिँ इन्स्टिट्युसन नेपाली सञ्चार माध्यमको लागि हो र यो हाम्रो राष्ट्रको सम्पत्ति हो भन्ने कुरामा दुविधा रहेन। यहाँभित्र छिरिराख्दा आज मैले के महसुस गरेँ भने मैले भैरव रिसाल दाईलाई एकदमै सम्झेँ। सायदै राससको कोही खम्बा थियो, पिलर थियो, इतिहास थियो, निर्विवादित मान्छे थियो भने भैरव रिसाल दाई हुनुहुन्थ्यो, जसले अहिले पनि त्यो पटक पटकका धेरै अन्तर्वार्ता उहाँका अनुभूतिहरूमा रासस यसरी जोडिएर आउँछन् कि ओहो, जिन्दगीमा राससमा काम गर्न पाए पनि हुन्थ्यो भन्ने कुराहरू उहाँलाई देख्दा चाहिँ साँच्चीकै लोभ लाग्छ र त्यो अवस्था छ। म धेरै लामो कुराहरू बोल्दिनँ, यसपछि गोरखापत्रमा पनि जानुपर्ने छ। अब धेरै साथीहरू नै हुनुहुन्छ मेरो यहाँ, धेरै साथीहरू मैले पनि चिनेको, तपाईँहरूले पनि चिनेको त्यो अवस्थामा हामी छौँ। भनेपछि अहिलेको जति पनि कुराहरू आएको छ, म छोटोमा भन्दाखेरि यो विनियमावलीको कुरा मन्त्रालयमा मन्त्रीको तर्फबाट अड्केको रहेछ, त्यो अड्केको कुरालाई म अगाडि बढाउने छु। र अर्को जुन ओएनएमको कुरा आएको छ, त्यो ओएनएमको कुरा चाहिँ नि यहाँबाट आउन बाँकी छ, त्यो आओस्। तर यो दुइटै कुरामा तपाईँहरूलाई अहिले म भन्छु है, राष्ट्रिय समाचार समितिमा पहिला तपाईँहरू एक हुनु पर्यो, पहिला तपाईँहरू एक हुनु पर्यो। तपाईँहरूको विवाद मलाई अहिलेदेखि होइन, मलाई त वर्षौँदेखि थाहा छ, सबै कुराहरू थाहा छ मलाई, थाहा नभएको केही पनि छैन। त्यसैले पहिला हामीले के फिल गर्नु पर्यो भने तपाईँको झुकाव कता छ, तपाईँको आस्था कता छ, तपाईँको विश्वास कता छ, तपाईँ के गर्नुहुन्छ, त्यो तपाईँको जिन्दगीको एउटा पार्ट हो, त्यसलाई म रेस्पेक्ट गर्दिनँ भन्दिनँ। तर सबैभन्दा पहिला त हामी जुन जुन आस्था विचार जे जे राखे तापनि राससमा आइसक्दा हामी पहिला पत्रकारै हौँ, सञ्चारकर्मी नै हौँ, त्यसपछि मात्रै अरू कुरा हुन्छ। तपाईँ घरमा हुनुभयो भने कि बुबा हो कि आमा हो कि छोरा हो कि दाजुभाइ हो, ससुराली जानुभयो भने तपाईँ ज्वाइँ हो, साथी कहाँ जानुभयो भने साथी हो, कुनै पार्टीसँग तपाईँको झुकाव छ भने त्यो पार्टीको तपाईँको आस्था होला। तर राससभित्र छिर्दाखेरि चाहिँ तपाईँ साँच्चीकै पत्रकार हो र पत्रकार बन्नुपर्छ र पत्रकार बनौँ भन्ने म आग्रह गर्न चाहन्छु। त्यसले अन्ततोगत्वा म तपाईँको फाइदाकै कुरा गर्छु, त्यसले अन्ततोगत्वा तपाईँको व्यक्तित्व निर्माणमै त्यसले ठुलो मद्दत गर्छ। कालान्तरमा यो मान्छे साँच्चीकै कति व्यावसायिक थियो भनेर, जसरी अघि मैले भैरव रिसाल दाईको कुरा गरेँ नि, भैरव रिसाल साँच्चीकै सबैको आस्थाको धरोहर हुनुहुन्छ। काम गरेको त राष्ट्रसमै हो नि त, त्यस्ता कैयौँ मान्छे हुनुहुन्छ। मैले अब पुरानो भएकोले उहाँको नाम लिएँ। त्यसैले हामीले के गरौँ भनेदेखि पहिला पत्रकार बनौँ, सञ्चारकर्मी बनौँ, अनि तपाईँले गरेको योगदानले सबभन्दा पहिला त देशलाई नै फाइदा गर्नु पर्यो, जनतालाई नै फाइदा गर्नु पर्यो, अनि त्यसपछि मात्रै अरू विभिन्न कुराहरू तपसिलमा आउँछन्। त्यसैले हामी सबले जो जो जहाँ जहाँ ठाउँमा रहेर कुरा गरिराख्दाखेरि पनि हामी सर्भिस प्रोभाइडर पनि हौँ, हामी न्युज एजेन्सी हौँ। हामीले जति हामीले चाहिँ नि समाचारहरू, हाम्रा चाहिँ विचारहरू, हाम्रा आउटलेटहरू हामीले जे दिइरहेका हुन्छौँ, यसले ठुलो अर्थ राख्छ कि अरू कुनै एउटा निजी क्षेत्रबाट सञ्चालित भएको भए त्यसको दायित्व एउटा व्यापारिक पनि हुन सक्थ्यो होला, तर हाम्रो दायित्व चाहिँ के हुन्छ भने देश र जनताप्रति मुख्य हो। त्यसपछि मात्रै अरू कुराहरू। देश र जनतालाई जुन दिनसम्म हामीले पहिलो प्राथमिकतामा राख्यौँ, त्यस पछाडि राष्ट्रको गरिमा उसै बढ्छ। मैले अघि हाम्रो सहसचिवज्यू कोसरी निरौला सरसँग यसो हेरेको, हामीले अस्ति त्यो डेटाहरू हेर्दाखेरि झन्डै झन्डै हाम्रो सञ्चार माध्यमहरू छापा, विद्युतीय, त्यसपछि अनलाइन, यी सबै गरेर हेर्दाखेरि 14,000 प्लस सर, 14,000 प्लस तपाईँको चाहिँ नि सञ्चार माध्यमहरू अहिले चलिरहेछन् कि चलिरहेछन्। तर हामीले कतिलाई सेवा दिन्छौँ? 500 पुगेन। अब त यो भएन। खोइ त हामी त हाम्रो त व्यापार पनि गर्नुपर्छ कि, हामीले व्यापार पनि गर्नुपर्छ, कमाउनु पनि पर्छ र फेरि the most accurate, credible र ब्यालेन्स न्युज राससबाट जानुपर्छ। अब म यहाँहरूलाई एउटा प्रश्न चाहिँ सोध्छु, त्यो छ, त्यो हामीले बनाउन सकेका छौँ कि छैनौँ? एकुरेट न्युज कति गएको छ, ब्यालेन्समा न्युज कतिको गएको छ र हामीले पठाएको न्युज क्रेडिबल छ कि छैन? तपाईँ हामी सबै अधिकांश जर्नलिजम मास कम्युनिकेसन चाहिँ हामी पढेर आएको छौँ। तपाईँहरू वर्षौँदेखि गर्नुभएको छ, मभन्दा कति सिनियर व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, मसँगैका साथीहरू हुनुहुन्छ।
इतिहासदेखि खास गरेर 2048 सालदेखि यता पञ्चायतकालको कुरा छोडिदिनुहोस् अहिलेलाई, होइन? तर जब प्रजातन्त्र आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल आयो, हाम्रा आउटलेटहरू, हामीले दिएका चाहिँ नि सर्भिसहरू चाहिँ नि एकुरेट छन् कि छैनन्, ब्यालेन्स छन् कि छैनन्, क्रेडिबल छन् कि छैनन् भन्ने कुराहरू एकचोटि हामीले आत्मसमीक्षा गर्नुपर्छ। यो कुरा मैले यति सङ्केत गरेपछि यहाँहरू सबैले बुझ्नुभयो। त्यसैले मलाई एउटा के चाहना छ भन्दाखेरि म त 6 महिनाको लागि आएको, हेर्नुहोस्, 6 महिनाको लागि आएको, निश्चित म्यान्डेटहरू छन् यो सरकारलाई। यद्यपि म आफै पत्रकारको पृष्ठभूमिबाट आएको र अहिले सञ्चार मन्त्री भइराख्दाखेरि म यहाँहरूलाई त्यही भन्न चाहन्छु कि राससबाट आएको न्युज साँच्चीकै राम्रो हुन्छ, सन्तुलित हुन्छ र विश्वसनीय हुन्छ। यसले सबै पक्षलाई समेट्छ र सबैभन्दा बढी व्यक्ति, नेता, पार्टी, गुट, फलानो ढिस्कानो भन्दा माथि भन्दा पनि देश र जनतालाई यसले सधैँ माथि राख्छ भन्ने खालको अनुभूति भयो भने जुनसुकै व्यवस्था आए पनि, जुनसुकै सरकार आए पनि, जुनसुकै पार्टी आए पनि पहिला तपाईँ राससको हुनुहुन्छ, त्यस पछाडि अरू तपसिलका कुराहरू हुन्छन्। यतातिर हामी लाग्नुपर्छ, किनभने हाम्रो अस्थिर राजनीति छ। हेर्नुहोस्, 6-6 महिनामा सरकार परिवर्तन, एक एक वर्षमा सरकार परिवर्तन। तपाईँले 48 देखि यताको हिस्ट्री हेरौँ त अस्थिरता छ। त्यसरी तर राससभित्र चाहिँ स्थिरता हुनु पर्यो, मेरो भनाइ यो हो। किनभने यो सरकार 6 महिनाको लागि छ। म यो भन्दिनँ कि यो सरकारको तपाईँहरूले अब भजन गाउनु पर्यो, डेफिनेटली म भन्दिनँ। सञ्चार मन्त्रीको भजन गाउनु पर्यो यो पनि भन्दिनँ। सम्माननीय सुशीला कार्कीज्यूको भजन गाउनु पर्यो यो पनि भन्दिनँ म। तर अहिलेको सन्दर्भमा म प्राथमिकता स्पष्ट पार्न चाहन्छु यहाँहरूलाई। यहाँहरूको अन्त सबभन्दा पहिला मैले अनुरोध गरेँ स्ट्रिक्टली, अध्यक्षजीलाई पनि मैले भने यहाँबाट, र सम्पूर्ण यहाँका साथी जीएमलाई पनि भने, र सम्पूर्ण अग्रज साथीहरू र अरू सहकर्मी साथीहरूलाई भने, अन्टिल एन्ड अनलेस तपाईँ एक हुनुहुन्न भने, तपाईँको इन्स्टिट्युसनभित्रै विवाद छ भने, जहाँ जहाँ जतिवटा अनुहार फर्काएर गए पनि तपाईँलाई अहिले एउटा अनुहारले साथ दिन्छ, भोलि अर्को अनुहारले साथ दिन्छ, पर्सि अर्को अनुहारले साथ दिन्छ। डिभाइड एन्ड रुल, तपाईँलाई पकेटको मान्छे बनाउँछन् मान्छेहरूले। मैले भनेको त यसले मानिहाल्छ नि, यो मेरै मान्छे हो, जिहाल भने तपाईँको अस्तित्व नै रहने। हु you are, तपाईँ को हो? तपाईँलाई कसैले आफ्नो चम्चा बनाएको तपाईँलाई मनपर्छ? मैले जुनसुकै पार्टी, जुनसुकै व्यवस्था, जुनसुकै, तपाईँ त स्वावलम्बी हुनु पऱ्यो नि, तपाईँ पत्रकार बन्नु पऱ्यो, हामी त्यो बन्नु पऱ्यो पहिला। अनि त्यसपछि मैले तपाईँ आस्था विचार यो नराख्नुहोस् नै भन्दिनँ नि, प्रजातन्त्रमा त पाइन्छ त, किन पाइँदैन? तर पहिला एकचोटि आफूलाई फर्केर हेर्नुहोस् त, म पत्रकार कति बन्न सकेँ, मैले मेरो पत्रकारिता मार्फत यो देश र जनतालाई 20 वर्ष काम गरेँ तर कति कन्ट्रिब्युट गर्न सकेँ, यो चाहिँ आत्मसमीक्षा गर्नुपर्छ हामीले। त्यो आत्मसमीक्षा गऱ्यौँ भनेदेखि फर्केर पछि सधैँ रहँदैन, पछि बुढाबुढी होइन्छ, फर्केर हेर्दा नि मेरो जिन्दगीमा मैले पत्रकारिताको माध्यमबाट यति चाहिँ गरेँ है, यति जनताले मलाई मैले लेखेको न्युज, मैले बोलेको आवाज, मैले गरेको काम मार्फत यी जनताले मलाई सम्झिन्छन् भन्ने त बनाउनु पर्यो। जसरी मैले भने भैरव दाईलाई हामी अहिले पनि सम्झिन्छौँ, यो कुरा मैले अनुरोध गरेँ। त्यसैले यो विनियमावलीको सन्दर्भमा पनि तपाईँहरू कसैको अहिले पनि म जस्ता तस्तै अहिले पारित गर्दिनँ, के अरे अगाडि बढाउँदिनँ। तपाईँहरूको कन्सर्न छ भने मैले एकतर्फी, मलाई थाहा छैन नि त, म त 2 हप्ता भयो आएको, म एकतर्फी कुराहरू आइरहेको छन् भने पनि म त टलरेट गर्दिनँ। सबैले एकचोटि हेर्नुहोस्, यो यो जरुरी छ भनेर तपाईँहरूको पक्ष के के छन् भने पनि बरु 4-5 जना आउनुहोस्, आएर यसो गरौँ भन्नुहोस्। तर राससको म मन्त्री भएको बेला यसलाई अगाडि बढाइदिइहाल्छु म, बढाइदिइहाल्छु। तर तपाईँहरू बिचमा कन्सेन्सस भएपछि मात्रै बढाउँछु म। ओएनएमको कुरा पनि म एक पक्ष होइन, तपाईँहरू बिचमा एउटा कन्सेन्सस भएर हामी एक भयौँ, यो अगाडि बढाऊ है भनेर तपाईँहरू सबै अब यहाँ विभिन्न तह तब्काका हुनुहुन्छ, तपाईँहरू बिच एक खालको एकरूपता भएर प्रतिनिधिको रूपमा 4-5 जना आउनुहोस्, आएपछि यो ओएनएमलाई नै अगाडि बढाउनु पर्यो भन्नुहोस्, सचिवज्यू र म यहीँ छौँ, त्यसलाई अगाडि बढाइदिइहाल्छु। कानुनी नीतिगत के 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 अप्ठ्याराहरू छन्, यो बेला एकदम सही समय छ। यो बेला कस्तो समय छ भने तपाईँहरूलाई सजिलो समय र यो सरकार एक हिसाबले सबैको विश्वास प्राप्त सरकार हो। यो नन पोलिटिकल रिप्रेजेन्टेटिभ भएको गभर्मेन्ट भएकोले यहाँ कुनै एउटा निश्चित पार्टीको, निश्चित अलायन्सको, निश्चित वर्गको मात्रै छैन। त्यसकारणले यो सरकारलाई सुरुदेखि नै तपाईँको चाहिँ सबै पार्टीहरूको एक खालको समर्थन, सबै जनताहरूको समर्थन, आन्दोलनको जगमा आएको र नन पोलिटिकल ब्याकग्राउन्डबाट आएको चाहिँ व्यक्तिहरू र प्रोफेसनल ब्याकग्राउन्डबाट आएको व्यक्तिहरू भएकोले यो सबैको सरकार हो।
त्यसकारणले मैले सबै भनेको कि तपाईँहरू सबै रिप्रेजेन्टेटिभ आउनुभयो भने यी कुराहरू पनि हामी सुनवाई गरौँला। अब म अन्तिम पाटोमा एउटा कुरा भन्छु। हामीले यो सरकार जेन–जी आन्दोलनको जगमा बनेको सरकार हो र यो सरकारलाई जनसमर्थन प्राप्त छ, जनआन्दोलनबाट स्थापित सरकार हो र यो सरकारलाई देशभरका राजनीतिक दलहरूको समेत सहमति र समर्थनमा बनेको सरकार हो र त्यसकारणले यो सरकारका तीनवटा चाहिँ नि महत्त्वपूर्ण म्यान्डेटहरू यो सरकारले प्राप्त गरेको छ। पहिलो म्यान्डेट भनेको चुनाव गर्ने हो। फागुन 21 भित्र चुनाव फागुन 21 मा गर्नुपर्नेछ र दोस्रो म्यान्डेट भनेको सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने हो। तेस्रो म्यान्डेट भनेको चाहिँ अहिले जुन जनधनको क्षति भएको छ जेन–जी आन्दोलनको क्रममा, त्यसको इन्भेस्टिगेसन गरेर कारबाही प्रक्रिया चाहिँ नि अगाडि बढाउने हो र साथमा अहिले प्राकृतिक विपद जुन हामीले सामना गर्यौँ, यसको अब हामीले पूर्व तयारी जुन रूपमा गर्यौँ, खोजी र उद्धार जुन रूपमा गर्यौँ र जनस्तरबाट पनि एक खालको चाहिँ ल राम्रो भयो भन्ने कुरा आएको छ। अब राहत, पुनर्स्थापना र पुनर्निर्माणसम्मलाई पनि अलिकति अगाडि बढाउने कुराहरूमा यो सरकारले काम गर्नुपर्नेछ। त्यसकारणले गर्दाखेरि अहिले मेरो विचारमा मलाई के लाग्छ भने, म आफै पत्रकार भएकोले मैले राष्ट्रिय समाचार समितिलाई यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर मैले निर्देशन दिनै मिल्दैन। त्यो भयो भने त अरू सञ्चार मन्त्री र म सञ्चार मन्त्री भएको के म फरक भएर। तर मलाई के लाग्छ भने यहाँहरूसम्म यो सेयरिङ गर्न चाहन्छु, यो सरकारको प्राथमिकता यी कुराहरूमा छन् भनेपछि चुनाव जसरी पनि हुनु पर्यो, चुनाव जसरी पनि गर्नु पर्यो, फागुन 21 मै चुनाव गर्नु पर्यो। त्यो पनि सम्पूर्ण राजनीतिक दलहरूले भाग लिएर, मताधिकार राख्ने सम्पूर्ण जनताले भाग लिएर, सरकारले सम्पूर्ण खालको वातावरण तयार गरेर र मिडियाको तर्फबाट पनि त्यही वातावरण तयार गरेर हामीले फागुन 21 मा चुनाव गर्नु पर्यो। यो सरकारको मात्रै म्यान्डेट होइन, यो राजनीतिक दलहरूको पनि चाहना हो, यो जनताको पनि चाहना हो र यो सरकारको त प्राथमिकतामा हुँदै नै हो। र निर्वाचन आयोगले त कार्यतालिकै सार्वजनिक गरेर निर्वाचन आयोग अगाडि बढिसकेका छ र सरकारले निर्वाचन आयोगसँग हामीले पटक पटक हामी छलफल पनि गरिरहेका छौँ। राजनीतिक दल र निर्वाचन आयोगबीच पनि प्रत्यक्ष परोक्ष रूपमा संवाद औपचारिक अनौपचारिकहरू भइरहेका छन्। यस हिसाबले मुलुक निर्वाचनको बाटोमा अगाडि बढिसकेको छ, क्यालेन्डरहरू नै सेट भइसकेका छन्। त्यसकारणले निर्वाचनलाई राससले प्राथमिकतामा राख्छ भन्ने मैले विश्वास लिएको छु र राख्नु पनि पर्छ। तपाईँ कल्पना गर्नुहोस्, फागुन 21 मा निर्वाचन भएन भने के हुन्छ? मुलुक त थप अनिश्चिततातर्फ जान्छ। मुलुकलाई ट्र्याकमा राख्ने कि हामीले भ्याकुमतिर धकेल्ने? भ्याकुमतिर धकेल्दाखेरिको खतरनाक जोखिमहरू कति छन् त तपाईँ हामी सबैले बुझेको छौँ। त्यसकारण हामीलाई एउटा के छैन भने सम्माननीय प्रधानमन्त्रीज्यूले स्पष्ट रूपमा के भन्नुभएको छ भने हामीले बडो सहज वातावरणमा सबैको सहमति लिएर सबैको साथमा निर्वाचन आयोगले गर्ने निर्वाचनमा सरकारले बनाउनु पर्ने वातावरण बनाउँछ र सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ फागुन 21 मा निर्वाचन हुन्छ र त्यो हुने निर्वाचनको वातावरण चाहिँ राष्ट्रिय समाचार समितिले पनि बनाउनु पर्यो। त्यसको विकल्प हामीसँग छैन कि अब। त्यसैले तपाईहरुले सबै पाटोबाट सोच्नुहोस् त, यदि फागुन 21 मा चुनाव भएन भने हाम्रो राजनीतिक दलहरूको पनि भविष्य के हुन्छ, हाम्रो सरकारको भविष्य के हुन्छ, जनताको भविष्य के हुन्छ? अहिलेको संक्रमण लम्बिँदै गयो भने यस्ता संक्रमणहरूले कस्ता जोखिम निम्त्याउँछन् भनेपछि चुनाव हुनु पर्यो, चुनाव हुनु पर्यो, चुनाव गर्नु पर्यो। र यो 6 महिनापछि हामी नयाँ नेतृत्वलाई यो चाहिँ सरकार हस्तान्तरण गरेर हामी चाहिँ नि जिम्मेवारी पुरा गर्ने हाम्रो चाहिँ यो सरकारको दृढता छ। र यो सँगसँगै यो देशमा सबभन्दा ठुलो समस्या भनेको अहिले सुशासनको अभाव भएको कुरा हामीले विगतदेखि भन्दै आएका छौँ, यो दोहोऱ्याइराख्नै परेन। भ्रष्टाचार यति धेरै बढेको छ, जनतालाई जति गर्छु भने पनि जनताले अझैसम्म पत्याउने अवस्था छैन, कसरी गर्ने? प्लिज यहाँहरूले पनि, यहाँहरूको हातमा ठुलो चाहिँ नि त्यो सामर्थ्य छ, यतातिर जाउँ। र अहिले जुन खालको जनधनको क्षति भएको छ, घाइतेहरू अहिले पनि अस्पतालमा छन्, शहीद परिवारहरू अहिले पनि रोएका छन्, कैयौँको कोख रित्तिएको छ, कलिला चाहिँ नि ती तपाईँ हामी सम्झ्यौँ न, जेन–जी भनेको तपाईँ हाम्रा कतिपय त छोराछोरी र कतिपय हाम्रा भाइ बहिनी।
18, 20, 21, 22 वर्षको मान्छेहरू ड्याङ ड्याङ गोली लागेर सडकभरि छताछुल्ल रगत बगेर त्यो दृश्य मेरो परिवार र मेरो छोराछोरी, मेरो भाइ बहिनीलाई सम्झे भने यो आन्दोलनको स्पिरिट उसै आउँछ। त्यहाँ वाद आउँदैन, त्यहाँ पार्टी आउँदैन, त्यहाँ गुट आउँदैन, त्यहाँ भावना आउँछ, नेपालीत्व आउँछ। त्यो स्पिरिट सम्झिनु पर्यो। सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, राष्ट्रपति भवन जल्यो, बानेश्वरको त्यस्तो चाहिँ नि संसद भवन जुन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र थियो त्यो जल्यो, सारा सम्पत्ति चाहिँ नि यसरी नष्ट भए। त्यो सम्झ्यौँ त त्यो पुनर्निर्माण गर्न कति समय लाग्छ होला, त्यो सम्झिनु पर्यो हामीले। त्यो पत्रकारिताभित्र त्यो पनि आओस् भन्ने म चाहन्छु र यी कुराहरू उठाएर अब देशलाई नवनिर्माणको बाटोतिर अगाडि बढाउँ, देशलाई स्थिरताको बाटोतिर अगाडि बढाउँ। र हामीले, म फेरि पनि अनुरोध गर्छु, तपाईँहरूको लामो इतिहास छ, तपाईँहरू गरी पनि राख्नु भएको छ र राससको क्रेडिबिलिटी आफ्नो ठाउँमा छ, यसलाई बढाउँदै लानु पर्यो, ग्राहक सङ्ख्या बढाउँदै लानु पर्यो। तपाईँहरूको सर्भिस अरूले मन पराउन्, रासस किन लिने? घरि सरकारी विज्ञप्ति आउँछ, घरि फर्मल प्रोग्राम आउँछ, कुनै डिस्कोर्स नै एउटा चाहिँ नि अगाडि ल्याउँदैन, कुनै डायलग नै अगाडि ल्याउँदैन, कुनै इस्यु नै अगाडि ल्याउँदैन। यी विषयहरूमा रासस आउँदैन, त्यसकारण किन किन्ने भन्ने अवस्था चाहिँ नरहोस्। म त आफै पनि चाहिँ म एडिटर इन चिफ भएर पनि काम गरेको, अरू रिपोर्टरदेखि माथिसम्म काम गरेको भएर यी सबै कुराहरू थाहा छन् मलाई। त्यसकारणले यो त एउटा अलिकति व्यापार पनि हो। 5-10 हजारमा चाहिँ ग्राहक बनाउन पाइयो भने हुन्छ कि। अब भाषाभाषी, अन्तर्राष्ट्रिय कुरा, यो कुरा त्यो कुरा, अब भिजुअलका कुराहरू, यसलाई अलिकति सेल्फ कसरी गर्ने भन्ने कुराहरूमा हामी पछि पनि छलफल गरौँला। अब मेरो यो 6 महिनाको अवधि छ, 6 महिनापछि मोस्ट प्रोभाब्ली तपाईँहरू हामी सँगै पनि हुन सक्छौँ। हामी एउटै धरातलबाट आएको, अहिले पनि सम्झिनुहोस् एउटै धरातलमा मन्त्रीभन्दा पनि साथी मन्त्री भएको छ भन्ने सम्झिनु पर्यो यहाँहरूले। र यो 6 महिनामा राससका जेन्युन, म एउटा चाहिँ केही इन्टरटेन गर्दिनँ भने प्लिज, म गुट उपगुट, फलानो पार्टी ढिस्कानो पार्टी, यसको पक्ष उसको पक्ष, यसलाई इन्टरटेन गर्ने यसलाई नगर्ने, मबाट त्यो हुँदैन। मेरो लागि सबै इक्वल। त्यसकारण सर्वसम्मत रूपमा तपाईँहरूले ल्याएको कुरा म सुन्छु र राससको जेन्युन प्रब्लम सुन्छु र समाधान पनि गर्छु, होइन सचिवज्यू? जेन्युन रूपमा आएको कुराहरू 6 महिनाको कार्यकाल छ मेरो, अपर्च्युनिटी पनि छ। एउटा पत्रकार साथी नै मन्त्री बनेको छ, यो रूपमा अगाडि बढाउँला। यो समय, यो स्वागत गर्नुभयो, एकदमै खुसी लाग्यो र बाँकी कुराहरू हामी पछि पनि छलफल गरौँला। अहिले चाहिँ अब गोरखापत्रमा जानुपर्नेछ। यहाँहरू सबैलाई म धन्यवाद दिन्छु। Thank you very much.